आर्थिक रूपमा देश जर्जर बन्दैछ। राज्यका हरेक संयन्त्रबाट भ्रष्टाचार अनियमितताको दुर्गन्ध आउन थालेको छ। तस्करी कालोबजारी मौलाउँदैछ। जनताको समस्यामा तिनै तहका सरकार गम्भीर नरहेको आरोप लाग्न थालेको छ। नेताले बाचा गरे झैँ हामीले घर घरमा सिंहदरबार महसुस गर्न पाएका छैनौँ। त्यसैले हामी जनता निराश छौँ। देश विकास गर्ने कुनै चमत्कारिक शक्तिको प्रतीक्षामा छौँ। तर देशमा समृद्धि चमत्कारले होइन, राज्यका सबै संयन्त्रले सही काम गरे मात्र आउँछ। यो कुरामा हामी गम्भीर बन्नै पर्छ। काम नगर्ने नेतातिर औँला ठहराएर भन्नै पर्छ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। हामीले जे सोचेर व्यवस्थामै परिवर्तन ल्याएका थियौँ, के जनताका चाहना पुरा भए त? के तिनै तहका सरकारले जनताको सपना पुरा गर्न सकेका छन् त? के सङ्घीयता हाम्रो देश अनुकूल रहेछ? शासन प्रणाली विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मासँग यस्तै जिज्ञासा राख्नेछु, तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। के राजनीतिक परिवर्तनले मुलुकमा समृद्धि ल्याए त? जनताका लागि काम गर्नुपर्ने सरकारहरू कहाँ हराएका छन्? के प्रदेशको संरचना आर्थिक रूपमा महँगो भएको हो? सङ्घीयतामा अब पुनर्विचार गर्ने बेला आएको छ कि छैन? के जनताले राज्य भएको महसुस गर्न पाएका छन्? शासन प्रणाली विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मासँग यस्तै जिज्ञासा राख्नेछु, तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
इतिहासको विभिन्न कालखण्डमा शासक र शासन व्यवस्थाबाट ठगिँदै आएका नेपालीको विकास र समृद्धिको मुद्दामा धैर्यता कमजोर छ। त्यसैले 2007 सालदेखि नै हरेक दशकमा नेपालमा राजनीतिक परिवर्तनका विषय उठान भएका छन्। 2062-63 को जनआन्दोलनको जगमा 2072 सालमा संघीय गणतान्त्रिक नेपालको संविधान जारी भयो। तर अहिले त्यही संविधान जनताको हितमा नरहेको गुनासाहरू सार्वजनिक हुन थालेका छन्। जनआन्दोलनबाट आएको परिवर्तनले दलगत स्वार्थलाई प्रश्रय दिइरहेको आवाज उठ्न थालेका छन्। जनताले राजनीतिक दल र नेता कालो धनमा रमाउन थालेको महसुस गर्न थालेका छन्। बढ्दो भ्रष्टाचार, अनियमितता र तस्करीमा ठूला दलहरूको प्रत्यक्ष सहयोग रहेको दावी गर्न थालिएको छ। उता संविधानमा तीन तहको सरकारको परिकल्पना गरेर विकास र समृद्धिका जुन सपना बाँडिएको छ, यथार्थमा त्यो मूर्त हुन सकेको छैन। देशमा विद्यमान 761 तहका सरकारले जनताको मर्म बुझ्ने गरेर काम गरेको महसुस समेत गर्न सकिएको छैन। उता नाम मात्रमा देश संघीयतामा गएको छ। यथार्थमा सत्तामा हालीमुहाली गरिरहेका ठूला दलहरू अधिकार विकेन्द्रीकरण गर्न तयार देखिएका छैनन्। प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्न अहिले पनि संघ सरकार उदासीन देखिएको छ, जसले गर्दा तीन तहको सरकार मध्ये प्रदेश सरकारको औचित्य पुष्टि गर्न अहिले पनि राज्य असफल देखिएको छ। जनताले कतै पनि प्रदेश सरकार भएको महसुस गर्न सकेका छैनन्। उता संघ सरकारले आफूहरूलाई अधिकार नदिएको आरोप प्रदेशको छ। अधिकारको बाँडफाँड हुन नसक्दा प्रदेशको संरचना नै आर्थिक रूपमा बोझिलो देखिन थालेको छ, जसले गर्दा संघीयता विरोधी आवाजहरू बलियो बन्दै गएका छन्।
सबैभन्दा पहिले त म हाम्रो स्टुडियोमा प्राध्यापक डाक्टर प्रेम शर्मालाई स्वागत गर्छु।
हस्, धन्यवाद।
हामी अर्थात् जनता हाम्रो बलमा बेला बेलामा आएका राजनीतिक परिवर्तनले के हाम्रा सपनाहरू पुरा गरे जस्तो लाग्छ?
पहिला कुरा त हामीले आन्दोलन उठाएको के का लागि र हाम्रो गन्तव्य के हो, लक्ष्य के हो, के को लागि हामीले आन्दोलन गऱ्यौँ र परिवर्तनमा हामी सफल भयौँ, त्यसलाई साबित गर्न हामी सकिरहेका छैनौँ। अर्थात् यो नेतृत्व लिने वर्ग अथवा नेतृत्व लिने दलहरू अहिले दलीय व्यवस्थामा उहाँहरू सफल हुनु भएन। जब उहाँलाई हामीले जनमत दिएर पठायौँ जो जनताको अभिमतले उहाँलाई शासन गर्ने अधिकार प्राप्त भयो, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मतदानले उहाँहरू शक्तिशाली हुनुभयो र उहाँलाई नीति निर्माण तहमा हामी पुर्यायौँ र कार्यकारी र व्यवस्थापिकीय अधिकारमा उहाँलाई जब विराजमान गरायौँ, त्यसपछि उहाँहरू एउटा कुरा के बिर्सिनु भएन, जसले त्यो एउटा अख्तियारी दिएर पठाएको उहाँहरूपट्टि उहाँहरू जवाब दिएर उत्तरदेही भन्न सक्नुभएको छैन।
हुन सक्नु भएन।
र यो कुरो कहाँ हो त भन्दा हामीले अङ्गीकार गरेको व्यवस्था के हो, त्यसको मर्म र अथवा मूल्य र मान्यता अब के हो भन्ने कुरामा पनि हामी अभ्यस्त भएनौँ। कता कता हामीले हाम्रो अनुभव र हाम्रो हावापानी माटो अथवा सामाजिक आर्थिक संरचना यथार्थ धलतरी यथार्थ अनुसारको व्यवस्था हामीले अङ्गीकार गरेनौँ कि बाहिरबाट ल्याएको व्यवस्था भयो कि भन्ने जस्तो हामीलाई भान भइराखेको छ। किन भने हामीले एकातिर हाम्रा दलहरूको पृष्ठभूमि हेर्दा प्राय वामपन्थी दल छन् अथवा यिनीहरू साम्यवादीका लिटरेचर पढेर आएका व्यक्तिहरू पर्नुभयो। अर्को तर फेरि केही दल के छ भने समाजवादी प्रजातन्त्र भनेर हिजोदेखि 2007 सालभन्दा अगाडिदेखि नै त्यो घोकेर आएको दल पनि हो। तर अहिलेको यो भूमण्डलीय परिवेशमा उहाँहरूको सिद्धान्त बोकेको कुरा र पृष्ठभूमि चाहिँ नमिल्ने किसिमको हाम्रो सङ्घीय गणतान्त्रिक शासन पद्धति हामीले अङ्गीकार गऱ्यौँ। तर हामीले माग गरेको अथवा जनतालाई सुहाउँदो र जनतालाई राहत दिने अथवा सेवा प्रदाय गर्ने संस्थाको रूपबाट हामी अपेक्षा गरेका चिजहरू वर्तमान यी विभिन्न दलहरूको सरकारहरूले पुरा गर्न सकेनन्। उहाँहरूको कार्य सम्पादन अत्यन्त फितलो रह्यो, विवादित रह्यो र धेरै नङ्गा कुराहरू पनि जनताले देख्न पाउने स्थितिमा पुगे। त्यसै कारण बाह्य हस्तक्षेप पनि बढ्दै आयो र भित्री रूपबाट हामीले जनताप्रति उत्तरदायी हुनुपर्ने, जवाबदेही हुनुपर्ने र जनताको लागि सेवा प्रदाय गर्ने सङ्घ संस्थाहरू पनि कता कता निकम्ब भएको र यसको परिणाम असल शासनको ठाउँमा कुशासनतर्फ हामी उन्मुख भएकै कारण जनताहरूले वितृष्णा पैदा गर्न यो अहिलेको शासन प्रणालीले गर्यो भन्ने किसिमको कारणले यसको नयाँ विकल्पको खोजीमा जनताहरू अथवा मतदाताहरू अगाडि बढेका छन्। कुरा यो हो।
भनेपछि गणतन्त्र सङ्घीयता हाम्रो माटो सुहाउँदो भएन कि हाम्रा नेताहरू नालायक भए त?
पहिला कुरा के हो भने जुनसुकै व्यवस्थालाई पनि हामी राम्रो तरिकाले त्यसलाई सञ्चालन गर्न सक्छौँ, तर सञ्चालक के हुनु पर्यो भने मैले अङ्गीकार गरेको व्यवस्था अथवा हामीले अङ्गीकार गरेको व्यवस्था अथवा जनअनुमोदित अहिलेको जुन संविधान सभाबाट बनेको संविधान, नेपालको संविधान 2072 जारी भएको छ नि, त्यसभित्रका विभिन्न धारा उपधारा अथवा भागहरूका बारेमा हामी जे जस्तो अधिकार चाहिँ सङ्घीयताभित्र तीन तहको सरकारलाई बाँडफाँड गरेर बसेका छौँ सङ्घीयतामा, त्यो माग कहाँ थियो? न त्यो 19 दिने मागमा थियो, न 10 वर्ष द्वन्द्वमा थियो, न त्यसभन्दा अगाडि थियो, कतै पनि थिएन। यस्तो किसिमको सङ्घीयता हामीले अङ्गीकार गऱ्यौँ कि तराईमा खास गरी अहिले मध्य प्रदेशको विशेष गरी सिराहा जिल्ला वरिपरि एउटा यो मसाल जुलुसका कारणले तत्कालीन सरकारले सङ्घीयताको एजेन्डा पनि राखौँ भन्ने तरिकाले अन्तरिम संविधानको चौथो संशोधनमा समावेश गरिएको चिज हो।
यो बाहिरबाटै आएको हावा हो।
यो होइन, आपतकालको बेलामा एकछिनलाई यो समस्या विमोचनको लागि तदर्थ गरिएको एजेन्डा हो यो। किन मलाई देखाउनुहोस्, नेपालका विद्वानहरूले भन्छ, राजनीतिक दलहरूले मलाई बताइदिनुहुन्छ कुन एजेन्डामा थियो। के त्यो जनमोर्चाको 40 बुँदे मागमा थियो कि दिल्लीबाट ल्याइएको 12 बुँदे सम्झौताको भित्र पनि थियो कि अथवा 19 दिने जनआन्दोलन भनेर भनिन्छ हामीले त्योमा थियो कि बा त्यसपछि गएर ल्याएको अन्तरिम संविधानमा पनि पहिला सुरु ड्राफ्ट हुँदा त थिएन। त्यसै कारण यस्ता कुराहरूलाई बिना अध्ययन अनुसन्धान र आवश्यकता र जनताले मागे नगरेको कुरालाई हामीले अङ्गीकार गरियो। जुन अङ्गीकार गरिएको सङ्घीय संरचना भने कस्तो छ त भन्दा बेलायती शैलीको प्रधानमन्त्री कार्यकारी भएको हाम्रो संसदीय व्यवस्था छ। उता हाम्रो सङ्घीय संरचना हेर्ने भने अमेरिकी प्रेसिडेन्सियल टाइपको राष्ट्रपति कार्यकारी भएको किसिमको संरचना छ, जसमा कि यता राजा छैन। बेलायती संस्कृति भने राजा हटाइयो, के अरे गणतान्त्रिक शासन पद्धति, उता भन्यो भने फेरि राष्ट्रपति कार्यकारी भएको व्यवस्था पनि छैन। यस्तो व्यवस्थालाई हामीले हाम्रो धरातले यथार्थ आर्थिक, सामाजिक, सांस्कृतिक भू राजनीतिक बनोटभित्र यसलाई कसरी हामी अगाडि लैजाने भन्ने एउटा भिजन भएको, सोच भएको, त्यसको अनुसारको नीति बनाउन सक्ने, योजना बनाउन सक्ने, कार्यक्रम बनाउन सक्ने अहिलेका दलहरू छैनन्। अनुभवको अभाव र उहाँहरूमा विगतमा भएका झुकाव जुन अहिलेको शासन पद्धति अङ्गीकार गरे अनुसार मेल खाँदैन। त्यसै कारणले यो व्यवस्थाले जल्दो बल्दो नेपाली जनताको समस्या समाधान गर्न असफल भएको हामी नेतृत्वलाई दोष दिन्छु म।
भनेपछि हाम्रो
यो शासन प्रणालीमा पुनर्वलोकन गर्न सकिन्छ। म त्यही सम्बन्धीको एउटा विद्यार्थीको हैसियतमा के भन्छु भने शासन प्रणाली भनेको गभर्नेन्स सिस्टम्सभित्रको के अरे विकृति विसङ्गति केही कमी कमजोरीहरू छन् भने त्यसलाई हामीले समय सापेक्ष तरिकाले संशोधन गरेर वर्तमान संविधानलाई अगाडि जान पर्ने हो। दुई कार्यकाल अथवा 10 वर्ष अभ्यास हामीले गर्दैछौँ भने त्यसमा पनि हामीले पुनरावलोकन गरेनौँ। अनि कसरी चल्छ त? कमी कमजोरी छैन के यो अकाट्य लागु भयो, यसको विकल्पै छैन अथवा यसमा सुधार गर्ने पर्ने आवश्यकता छैन?
अहिले तत्कालको लागि के विकल्प होला?
अहिले तत्काल विकल्प भनेको अब यसको त के भने पहिलो विकल्प भनेकै तपाईँले भन्नुभयो यो सङ्घीयता नै बोझिलो भयो, आर्थिक रूपबाट भयो भन्ने कुरा गर्नु, यो तफसिलका कुरा भन्छु मैले त।
प्रदेश खारेज गर्ने कि?
मेजर त्यो प्रदेश सरदेशको कुनै कुरा भएन, यो होल संरचनाकै कुरा गर्छु मैले। यो कुनै टुक्रे टाक्रेको कुरा गर्दैन, किस्ताबन्दीको कुरा गर्दैन। भने हामीले अङ्गीकार गरेको सङ्घीय गणतान्त्रिक शासन पद्धतिमा हामी जुन अभ्यास गर्दैछौँ त्यसमा रह्यो कमी कमजोरी के देखियो र आज यो अवस्थामा हामीले पुग्यो भन्ने कुरामा दलहरू बसेर पिसफुल्ली पहिला यसको खोजी नीति निर्णाकरणतर्फ पहिला सहमति जनाउने कि नजनाउने, त्यसमा सहमत गोलमेच होला अथवा कुनै तरिकाले जाने कि नजाने भन्ने कुराको दलहरूमा त्यो किसिमको सोचे पनि आएन, त्यतापट्टि झुकापै पनि छैन। कसैले कोट्याएको छैन। तपाईँहरू जस्तो मिडियाले पनि उठाउन त सधैँ कुरा उठाउनुहुन्छ, तर गम्भीर तरिकाले यस्ता इस्युहरूमा अथवा समस्याहरू सवालहरूमा बहस पनि छेडिएको छैन। त्यसै कारणले अब पहिलो समस्या समाधान गर्ने भनेको वर्तमान संविधानभित्र रहेका कमी कमजोरीलाई संशोधन गर्न पर्ने आवश्यकता छ। यसको खास गरी मुख्य समस्या कहाँ छ भन्दा निर्वाचन प्रणाली त्रुटिपूर्ण छ। अर्को यसको सङ्घीय संरचनाभित्र पनि अब अहिले भनिसक्नु भएको छ, प्रदेशको संरचनालाई अत्यन्त गम्भीरतापूर्वक पुनर्वलोकन गरेर यसलाई पुनर्लेखन गर्नुपर्ने आवश्यकता छ भने यसलाई ताल मिलाउने केन्द्र सरकार अथवा सङ्घीय सरकार र स्थानीय सरकारलाई बढीभन्दा बढी अधिकार र नियन्त्रण चेक एन्ड ब्यालेन्सको कुरा भने स्थानीय सरकार भने जुन पालिका सरकार हो त्यसलाई सबलीकरण गरेर अधिकार सम्पन्न पनि पर्यो, उहाँहरू कार्यक्षमता पनि बढाउनु पर्यो। अहिले कार्यक्षमता पनि छैन उहाँहरूसित, प्रदेशको त कुरै नगरौँ।
कहिलेकाहीँ त हामीलाई कस्तो लाग्छ भने हाम्रा नेताहरूले आफूले सक्नेभन्दा बढी भारी बोकिरहनु भएको छ यो सङ्घीयताको सवालमा। किन भन्दाखेरि उहाँले सङ्घीयता ल्याउनु भयो तर अधिकार दिन चाहनु हुँदैन। आफ्नै गठबन्धन छ, आफ्नै सत्ता गठबन्धन छ, सबै ठाउँमा आफ्नै सरकार छ, तर पनि उहाँहरू अधिकार दिन चाहनुहुन्न, केन्द्रीकृत गरेर राख्नु भएको छ। भनेपछि उहाँहरूले चाहनु भएको छैन यो सङ्घीयता।
पहिला कुरा यसो भयो, यो कताबाट हामी ल्याइयो भन्ने कुरा त मैले थोरै पृष्ठभूमि बताइहालेँ। हाम्रो आवश्यकता थिएन, जनताको माग थिएन। र उहाँहरूसित एउटा कुरा त उहाँको पृष्ठभूमि के थियो भने राजनीतिक दलको पृष्ठभूमि हिजो उहाँहरू हुर्किएको कुन सिद्धान्तमा हुनुहुन्थ्यो, मार्क्सवाद, लेनिनवाद, माओवाद कतै हुनुहुन्थ्यो होला, अथवा समाजवादी प्रजातान्त्रिक संस्कारमा उहाँहरू कल्पना गर्दै हुनुहुन्थ्यो होला, त्यो भएन। तर उहाँहरूले ल्याएको जुन अहिलेको संरचना छ नि, यो संरचनाप्रति उहाँहरू अनुभव छ कि छैन? उहाँलाई त्यो यो सरकार कस्तो हुन्छ भन्ने कुरामा छैन। र उहाँहरू हिजोदेखि के हुनुहुन्थ्यो भने एकात्मक शासन प्रणालीबाट केन्द्रीकृत मानसिकता ग्रसित व्यक्ति हुनुहुन्थ्यो। त्यो मानसिकताबाट उहाँहरू मुक्त हुनुहुन्न।
हिजो राजाले जे गरे आज आफू त्यही गर्न चाहनुहुन्छ।
होइन, राजाले पनि त्यो गरे होइन, राजा त आफ्नो ठाउँ संविधानभन्दा माथि थिए। अब 47 सालको संविधानभन्दा माथि त राजा थिए नि, तर पछिको संवैधानिक राजतन्त्रको शासन पद्धति भइसकेपछि त्यो कुरा कटअप भएको थियो।
अहिलेका नेताहरू
तर राजाले त्यो त सबै किसिमको अधिकार लिएको थिएन।
तर व्यवहारमा हेर्दा त अहिलेका हाम्रा शासन
राजा होइन, उहाँहरू अहिले त कस्तो भने सर्वसत्तावादी मानसिकताबाट ग्रसित हुनुहुन्छ।
त्यो संविधान त उहाँहरूको पाइताला मुनि छ जस्तो गर्नुहुन्छ।
पाइताला मुनि भन्नाले यही अर्थले भन्दैछु, यो संविधानमा भएका कमी कमजोरीहरूलाई फाइदाको रूपबाट उहाँले यसको कमी कमजोरीहरूलाई फाइदा रूपबाट शोषण गरिरहनु भएको छ। त्यसै कारण यसका छिद्रहरूलाई, यसका कमी कमजोरीलाई एउटा माध्यमको रूपबाट अपनाएर राज्य व्यवस्थित तरिकाको भ्रष्टाचार छ अनि यो राज्य व्यवस्थित संरक्षित किसिमको व्यापार व्यवसाय छ उहाँहरूको। त्यसै कारण तपाईँले भन्नुभयो ठुला दलहरू भन्ने, के ठुला दल? यो अहिलेको सरकार 10वटा दलको यो गठबन्धन होइन। यो 10वटा दलमा एकजना मात्रै सांसद भएको पनि छैन। तपाईँले कसलाई भन्ने हुनुहुन्छ? त्यसो हुँदा एउटा प्रतिपक्षको रूपबाट रहेको किनारा लगाइएको अहिले भन्छु मेरो परिभाषामा नेकपा एमाले बाहेक सबै दल हुनुहुन्छ नि यहाँ त। मधुर कृष्ण पार्टी छैन, होइन भने सबै दल यसमा सामेल छन्, प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट छन्। किन? सत्ता नै उहाँहरूको सर्वोपरि अन्तिम लक्ष्य नै उहाँहरूको सत्ता
हामीले हरेक दलमा देखेका छौँ उहाँहरूको सबभन्दा ठुलो मोह सत्ता हो र त्यसबाट उहाँहरूले पाउने फाइदाहरू जे पनि लिनुहुन्छ, कालो रूपबाट आओस् सेतो रूपबाट आओस्, जसरी पनि लिनुहुन्छ।
हो, दुई मात्रै छैन।
त्यस्तो अवस्थामा उहाँहरूले अहिले भएको यो फाइदाकारी संविधानलाई परिमार्जन गरेर अगाडि बढ्नुहुन्छ जस्तो हामीले विश्वास गर्ने
चाहनुहुन्न। किन? उहाँहरूको आत्मबलै छैन, उहाँ जनतामाथि विश्वासै छैन। किन? उहाँले जनतामाथि कुठाराघात गरिराख्नु भएको छ। जनताले यत्रो उहाँहरूलाई अभिमत दिएर पठाएको एउटा सार्वभौम सत्ताको म्यान्डेट लिएर बसेको सरकार, झन्डै दुई तिहाईको सरकार पनि त थियो नि कुनै बेला भने।
थियो।
अहिले पनि 10वटा पार्टीको अब अहिलेको गठबन्धनीय सरकार छ। यो गठबन्धनीय सरकारै के हो? गठबन्धनीय चुनाव प्रणालीमा जाने भनेको के हो? लुटतन्त्र होइन। चाहे हिजोको 79 सालको चुनाव चाहिँ त्यो गठबन्धनीय आउनमा किन गयो? अब अहिले पनि राष्ट्रिय सभाको चुनाव हुँदैछ, सायद माघतिर कतातिर केटाउन भइसक्यो अवस्था छैन, 11 गते कहिले बाँकी छ।
हजुर, हुँदैछ।
यसमा पनि उहाँहरूले कुनै दलको लाई साइड लगाउने तरिकाले गठबन्धन जसको हैसियतै आउँदैन, उहाँहरूको यो एक के अरे यो भोटको जुन उहाँहरूसित म्यान्डेट छ नि, अब त्यो म्यान्डेट बनाउने उहाँलाई जुन गाउँपालिका या नगरपालिका अध्यक्ष उपाध्यक्षले जुन भोट इलेक्टोरल भोट छ नि, यो इलेक्टोरल भोटलाई पनि दुरुपयोग गर्दै हुनुहुन्छ कि जसको भनौँ न यो देशमा 137वटा के अरे 37वटा जति जाति छन् भने सबैको सरकार त सबैले एक पद त पाउँदैन, किनभने पद त थोरै छन्।
यो पनि लोकतन्त्र हो त। त्यो जा
त्यस्तै तरिकाले उहाँले के पाउनुहुन्छ? पाउनै नसक्ने हैसियत भएकोले पनि पाउनको लागि गठबन्धन चरित्र छ। जनताले म्यान्डेटै दिएको छैन उहाँहरूलाई। प्रतिपक्षमा बस्ने किसिमको म्यान्डेट दिएको मान्छे पनि एकैचोटि उप प्रधानमन्त्री पनि बन्न पुग्छ पहिलो चुनावकोबाट, अनि त्यसपछि गृहमन्त्री पनि उहाँलाई अफर हुन्छ, त्यो प्रिभिलेज पनि छ। यस्तो किसिमको मजाको एक्सेस पहुँच हुने किसिमको अहिले व्यवस्थामा क्षमता चाहिँदो रहेछ। सत्तामा पुगेपछि 5 वर्षलाई ढुलिमिली गरेर के अरे राज्य नियन्त्रण, राज्य व्यवस्थित तरिकाको भ्रष्टाचार गर्न पाइने रहेछ। चाहे जग्गा ललित निवास काण्डको कुरै गर्नुहोस्, प्रधानमन्त्रीको मन्त्री परिषदले पास गरेर पनि त्यो चल्यो, त्यो व्यवस्थित तरिकाले चलायो भने अर्को सुनकाण्ड होला, अब नागरिकता भुटानी नागरिकता बनाएको यी कुराहरू होलान्, ती त साना स्याम्पल मात्रै हुन्।
अब होइन, अब अवस्था त कस्तो भयो भने यहाँले ललिता निवासको भन्नुभयो, ललिता निवास मात्र होइन, पछि आउँदा आउँदाखेरि भुटानी शरणार्थी, अहिले हेर्दाखेरि दिनका दिन तस्करी, सुन तस्करी र सबै कुरामा जनताले के आरोप लगाउन थालेका छन् भने यसमा सरकारको हात छ, राजनीतिक दलहरूको हात छ।
व्यवस्थित तरिकाले भइरहेको छ। हो,
त्यही भएर यसकोमा न राम्रोसँग अनुसन्धान
सरकार भए त नियन्त्रण हुँदैन थियो र, सरकारभन्दा बाहिरकोले गरेको पक्रिँदैन। अकल झुकलमा अलिकति कम्युनिकेसन नभएर सूचना अनुसार नपरेको कारणले मात्रै झुकिएर केही भरियाहरू मात्रै पक्रिया त हुन् नि, न त व्यवस्थित तरिकाले छ कि। तपाईँले मेरो भाषा बुझ्नुभएको भएन, तपाईँ दर्शकहरूले बुझ्नुहुन्छ है बुझ्नुहुन्न। व्यवस्थित सरकारले सबै कुरा व्यवस्थित मिलाउँछ, अनि त्यसलाई थामथुम गर्ने एउटा लङ्गोटी के हो भन्दा समिति, आयोग है। यो देशमा कुन आयोग कुन समितिले गरेको सिफारिस यहाँ काम लागेको छ मलाई बताइदिनुहोस्।
भनेपछि हामीले एक हिसाबले भन्न सक्छौँ, अब दलालै त नभनौँ, मध्यस्थकर्ता भनौँ, बिचौलिया, तस्कर, भ्रष्टाचार, अनियमितता गर्ने, कालोबजारी गर्नेहरूको मध्यस्थकर्ता बनेको छ हाम्रो सरकार
बिचौलिया, मध्यस्थकर्ता, बिचौलिया, दलाल, पक्कै धेरै किन व्याख्या गर्नु।
है। अनि त्यो देश कहाँ जान्छ?
अब देश, अब शासन सञ्चालकहरू चाहिँ अलमोस्ट कोल्याप्स अवस्थामा हुनुहुन्छ। उहाँहरू अब यहाँबाट अगाडि बढ्ने भनेको उहाँलाई दिइएको 5 वर्षको हाम्रो सम्झौता थियो। हामी मतदाता हाम्रो सार्वभौम सत्ता अधिकार दिएको उहाँलाई 5 वर्षलाई हो। त्यतिसम्म पनि उहाँले अधिकतम दुरुपयोगमा हुनुहुन्छ। त्यसपछि भने सम्भवतः अन्यहरूको स्थिति अझै रहन्छ। भन्न त यहाँ मिसन 84 पनि भनिएछ। मिसन 84मा चमत्कार केही हुनेवाला होइन, यिनीहरूको छ्यालब्यालको बाहेक स्थिति बाहेक केही पनि हुनेवाला होइन।
79मा चुनाव भयो, आम चुनाव भयो, अहिले हामी 80मा छौँ र दलहरू 84को कुरा गर्न थाले, त्योभन्दा बिचको कुराकानी केही पनि छैन।
4 वर्षपछि 84 हो। किन गरियो मिसन 84? सत्तामा तैँले खाएछस् भन्ने एक थरी भए, त्यसमा देख्लास् तँलाई म ठेगाना लगाउँछु भने एक थरी भए, अर्को 84सम्म हामी कसरी टिक्ने हो, गठबन्धन भएर हामी त्यहीँ 5 वर्ष हामीले चलाउने है भन्ने किसिमको एउटा क्याम्पेन छ, अभियान छ उहाँहरूको।
भने गठबन्धन भन्ने एउटा सिन्डिकेट हुँदो रहेछ,
सिन्डिकेट होइन यो त, के भन्छ, सङ्गठित
राज्य दोहन
राज्य दोहनका जमातहरूको शासन हो यो।
है। अनि जनताहरू के गर्ने?
के भन्नु छ?
जनताहरू फेरि यही बेरोजगारी, खाडीमा मर्ने, खाडीमा जाने, आफ्नो देशमा के गर्न पाउने?
सरकार हुन्थ्यो भने आज नेपाली जनता नेपालको नेपाली सेनामा भर्ती हुने सट्टामा रसाको सेनामा भर्ती हुन पुग्छन्?
हेर्नुहोस् त बिचरा, अनि खान नपाएपछि के गर्ने?
बताइदिनुहोस् त।
पेटमा छैन, आगो लागेछ
सरकार नभएपछि सरकारकै मान्छेहरू तस्करमा संलग्न भएका होइनन्। हिजो 32 जना समाप दिँदाखेरि को को रहेछन् त? को को रहेछन् कि बताइराख्नु आवश्यक छ। टिकट दिनेदेखि के अरे ट्राभल एजेन्सीका के अरे व्यक्तिहरूदेखि लिएर अब को छैन त्यहाँ संलग्न? वैदेशिक विभागका व्यक्तिहरू छैनन् कि?
भनेपछि तत्काल
अनि यो केले हो त? सरकारको उपस्थिति रहेछ, सरकारको मेकानिजमले काम गरेको रहेछ। गाह्रो छ,
हामी जसलाई मत हाल्छौँ उहाँहरू हाम्रो लायक छैन।
दुरुपयोग। उहाँहरू शासन गर्न लायक देखिनु भएन। तपाईँ देख्नुभयो हिजो समितिको बैठकमा धेरै सांसदहरू उपस्थित भएनन्। के का लागि? उहाँहरू त चार्दै हुनुहुन्छ, कहाँ मिठो तातो पिरो खान पाइन्छ भन्ने कुरामा चार्दै हुनुहुन्छ। समितिमा भत्ता पानी त उहाँ हाजिर गरेर पाइहाल्नुहुन्छ, तर उहाँ एकाउन्टेबल हुनुहुन्छ। नीति निर्माण गर्ने समिति भनेको एउटा मिनी संसद हो नि, व्यवस्थापिका हो नि, मिनी व्यवस्थापिका हो कि होइन? त्यहाँ पनि उहाँहरूको उपस्थिति गरिमामय भएर छलफल गरेर जनतालाई राहत हुने किसिमको नीतिहरू तय गर्ने ठाउँ होइन।
सरकार
आज यत्रो कति महिना चढे, कति अरब पैसा खर्च भएर अस्तिको सदन बन्द भयो भने त्यसबाट निकास आएको एउटै ऐन मात्रै पास भयो होइन। यसैको लागि हो नेपाली जनताले पठाएको, यसैको लागि हो त्यत्रो राज्यको दुकुटी खर्च गरेर उहाँहरूलाई
फेरि कतिसम्म छ भन्दा
बानेश्वरमा भुकाएको
हाम्रो नेताहरूको चरित्र कस्तो छ भन्दाखेरि जो सत्तामा बस्नुहुन्छ उहाँलाई झुट बढी बोल्न आउँछ जस्तो लाग्छ कहिलेकाहीँ हामीलाई चाहिँ। किन भन्दाखेरि देशको आर्थिक अवस्था डाँवाडोल छ, व्यापारीहरू रोइरहेछन्, सीमित अलिअलि खुसी हुनुहुन्छ होला जो राज्यमा हस्तक्षेप गर्न सक्नुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ होला, तर पहुँच नभए व्यापारीहरू रोइरहेछ।
पहुँच भएका।
तर देश के भन्छ, सरकार के भन्छ भन्दाखेरि हाम्रो आर्थिक स्तर राम्रो भइरहेछ, हामीले एक वर्षमा राम्रो गरिरहेछौँ, कसरी पत्याउने?
के इभिडेन्स छ त सरकारसित? वर्तमान अर्थमन्त्रीले के प्रमाण देखाउनु भयो त? एक दिनको सेयर बजार बढ्यो होला सायद, एक दिन बढ्यो होला, अथवा जनता कृषकको अवस्था हेर्नुहोस् त।
केही देखाउन सक्नु एक दिन बढ्यो,
यो गत सालमा मैले यो बेलामा मङ्सिर महिनामा 60 रुपियाँमा काउली खान्थेँ, अहिले 10 रुपियाँ काउली खान पाइन्छ। यो भनेको मलाई त खुसीको कुरो छ। त किसानले 10 रुपियाँमा त्यत्रो काउली उत्पादन गर्दा 10 रुपियाँ भने किसानले बेच्दा त 5 रुपियाँभन्दा माथि त बेचेन होला।
तर आयातित प्याज अहिले 200 रुपियाँ पुग्न लागिसक्यो।
अनि हाम्रो देशमा के छैन?
हेर्नु त,
के असम्भव छ? हाम्रो लागि बजारको आवश्यकता छ कि के छैन?
हाम्रा किसानका लागि बजारको आवश्यकता होला अझ।
हेर्नुहोस् त, होइन, हाम्रो किसानलाई बजारको व्यवस्था मिलाउने सरकार हो कि होइन? उत्पादन त किसानले गर्छ, हाम्रो बजार अटोमेटिकली छ, हाम्रो दुईवटा छिमेकी देशहरू छन्, तर यहाँको उत्पादन गुणस्तरीय उत्पादन हुनु पर्यो। भारतमा उत्पादन भएको अथवा चिनतिर अथवा तिब्बततिर उत्पादन भएको उत्पादन वस्तुभन्दा गुणस्तरीय भइदियो भने हाम्रो बजार त यहीँ आउँछ नि त।
हामीले हामी सर्वसाधारणलाई पनि कहिले सोध्ने गरेका छौँ, उहाँ यहाँलाई कस्तो लाग्छन्। आज हामीले सङ्घीयताको विषयमा उहाँहरूसँग सोधेका थियौँ, एकचोटि उहाँहरूको राय सुनौँ, फेरि कुराकानी क्रमबाट अगाडि बढ्नु।
गुनासो दिउँ। हस्,
मेरो लागि सङ्घीयता खारिज हुनुपर्छ, यो होइन राम्रो। हेर्नुहोस्, यसले केही पनि जनतालाई के गर्यो त भन्नु न, राम्रो के गर्यो जनतालाई सङ्घीयता गरेर?
सङ्घीयता नै खारेज गर्ने भन्ने होइन, सङ्घीयता पनि राम्रै कुरो हो। तर हाम्रो जस्तो सानो देशमा सात सातवटा प्रदेश बनाएर सङ्घीयता लाद्नु त्यति उचित देखिएन अहिलेको प्र्याक्टिसमा।
मलाई मनपर्छ। हेर्नुहोस्, म पदमा नभए पनि संहिता मनपर्छ। तपाईँको मन तपाईँको माथि नि तपाईँ धमिलो भने तल पनि तपाईँको धमिलो भएर जान्छ, माथि एकदम सङ्लो बनायो तल पनि सङ्लो भएर जान्छ। माथि सुध्रिनु पऱ्यो क्या नेताहरू।
पहिला हाम्रो केन्द्रीकरण नीति थियो भने विकेन्द्रीकरण सहितको सङ्घीयताको मोडेल नेपालको संविधानले लागू भएसँगै जारी भएको हो। अब यो जसरी कार्यान्वयन हुनुपर्ने हो, कार्यान्वयन गर्ने व्यक्तिमा निर्भर गर्ने कुरा भएका कारणले गर्दाखेरि जुन अपेक्षाका साथ यो इम्प्लिमेन्ट भएको थियो, आएको थियो, त्यसरी केही पुरा हुन नसकेको होला।
म फेरि पनि स्वागत गर्छु प्राध्यापक डाक्टर प्रेम शर्मालाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
जनताहरू असन्तुष्ट छन्, यहाँले नि महसुस गर्नुभयो होला। यहाँले महसुस गर्दाखेरि यी जनताहरूको असन्तुष्टि सानो अहिले झिल्का मात्र हो कि राँको बन्दैछ?
यो राँको बन्न सक्ने अवस्था अलिकति छैन। किन भन्दा विगतमा धेरै यस्ता सङ्गठित तरिकाले राज्यका कुकृत्यहरू, राज्य विरुद्ध जुन आन्दोलनहरू छेड्नुभयो, जनताले साथ दिनुभयो, त्यसबाट उपलब्धि के प्राप्त भयो भन्ने कुरामा उहाँहरूमा अलिकति हौसला छैन, निराशै छ। त्यसो हुँदा अर्कोतर्फ तपाईँले देखिहाल्नुभयो जनताको अभिमतहरू व्यक्त भएको देखिन्छ। सङ्घीयता राम्रो हुन्थ्यो होला अथवा हाम्रो माग हो कि होइन, अब हामीलाई सुहाउँदो किसिमको शासन प्रणाली हो कि होइन, होइन मैले भने अमेरिकी स्टाइलको अथवा भारतीय स्टाइलको सङ्घीयता हो कि होइन हाम्रो लागि, होइन? र हाम्रो पृष्ठभूमिमा के थियो, हाम्रो किराँतकालीन शासन पद्धतिमा पनि त स्वायत्त प्रदेशहरू अथवा स्वायत्त राज्यहरू दोन प्रपुर थिए नि, होइन, ग्रामहरू थिए। तर त्यसले किन काम गर्न सकेन र मल्लकालमा आएर तत्रभित्र भएर केन्द्रीकृत तरिकाले गयो र सामन्तहरूको उदय भएर 22-24 राज्य पनि उत्पन्न भयो भन्ने कुरा पनि हामीले देखाएका छौँ। तर त्यसै कारण अर्को कुरो अब जनताले पनि थाहा छ कि हामीलाई त स्थानीय तहमा शक्ति सम्पन्न स्थानीय सरकारहरू रहन्, अर्थात् विकेन्द्रीकृत शासन प्रणाली रहोस्, जहाँ चाहिँ छोटोभन्दा छोटो समय अवधिभित्र जनताले सेवा प्राप्त गरोस्। हामीलाई तीन तहको सरकार आवश्यकता हो कि होइन? र तीन तहको सरकारले दिएको सेवाको विषयमा तपाईँको सुरुमै एउटा यसलाई न्यारेट गर्दै भनिसक्नु भएको छ, प्रदेशको औचित्यमाथि धेरै कुराहरूलाई त्यो उपस्थित भएको जनता अनुभूति गरेकै छैनन्। अनावश्यक भित्री रूपबाट धेरै जनताले बुझ्दैनन् यस्ता कुराहरू। ती मन्त्रीहरू, ती सांसदहरू पाल्नलाई, ती संरचनाहरूलाई चलायमान गराउन निम्ति खरबौँ हाम्रो राष्ट्रिय ढुकुटी अथवा बजेट त्यसमा खर्च भएको छ।
761वटा सरकार पालिरहेको छौँ हामीले।
अब भने त्यो छन् भने अब हामीले त्यसको आवश्यकता हो कि होइन भन्ने कुरामा हामीले पुनर्वलोकन गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। र यो कुरो कहाँ हो त भन्दा हामी अहिले कस्तो ठाउँमा आइपुग्यौँ त भन्ने सरकार सञ्चालकहरू असफल मुखी हुनुभयो। के कारणले हुनुभयो भने हामीले अङ्गीकार गरेको शासन प्रणाली के हो बुझ्न सक्नु भएन र जनतालाई आवश्यक परेको चिजहरू के हो, माग के हो, जनताको आवश्यकता के हो, त्यो सम्बन्ध बेलामा मलखाद पाइँदैन, सिँचाइ नहोला र अनेक कुराहरू पनि त्यो मान्छे र उखु बेचिया छ, प्राइस नपाउने होला। तपाईँले भन्नु व्यापारीहरूलाई पनि धेरै सुलभ भएका केही नीतिहरू सरकारले अर्थ मन्त्रालयले गरे होला, तर त्यसअनुसारको डेलिभरी छ कि छैन त? सर्भिस डेलिभरी प्राप्त भएको छ कि छैन? ती व्यापार वर्गहरूले प्राप्त गरेका छन् कि छैन र कस्तो अवस्थामा गुज्रिरहेछ भन्ने कुराको बारेमा सरकार बेखबर छ। त्यसै कारण यस्ता कुराहरूलाई सम्बोधन गर्ने तरिकाको नेतृत्व कमजोर रह्यो। आँखा चिम्लेर जनतालाई राहत हुने किसिमको काम गर्दै जाने हो भने जुनसुकै खालको सरकारमै टिक्छ, नटिक्ने होइन। तर कुरो के रह्यो भने सरकारमा जानु भनेको धेरै दलहरूको एउटा अभिष्ट के देखिन्छ भन्दा टिक्ने र कमाउने र त्यहाँ एउटा नेटवर्क सिर्जना गरेर व्यापार गर्ने हो कि व्यवसाय गर्ने हो कि, उहाँहरू यो त साह्रै सहज तरिकाको बिना लगानीको व्यापार भयो कि। लगानी गरिदिने व्यापारी होलान् अथवा विदेशी होलान् या कोही होला।
आफ्नो घर
अझ हामी त विदेशी लगानी यहाँ के अरे सम्मेलनमै गर्छौँ भनेर भन्दैछौँ। लगानी त देखिहाल्यो नि एनसेलको काण्डमा, एनसेलको काण्ड जस्तै चारवटा लगानी आयो देश त,
सकिहाल्यो नि,
अब त्यसपछि मरुभूमि तुल्य हुन्छ नि त। भने यो केले गरिराखेको छ, यो किन हामीले नियन्त्रण गर्न सकेनौँ कि आफै त्यहाँ संलग्न भयौँ भन्दाखेरि कसैले पनि पत्याउँदैन कि त्यो सरकारको संलग्नता बाहेक यो काम हुनै सक्दैन भन्ने कुराहरू, सक्दैन भन्ने कुरा सबै मान्छेहरूले बुझेका मान्छेहरूले बताएर, किनभने यसको भित्री संरचना के छ भन्दा यो कमी कमजोरी छ कि हाम्रा राज्य सञ्चालन यन्त्रभित्र धेरै कमी कमजोरी छ।
एनसेल जस्तो काण्ड हुन सक्दैन
त्यसलाई फाइदाको रूपबाट एउटा जनतालाई एउटा घुम्टो बढाइदिने तरिका के हो, समिति गठन गर्ने भन्ने हुन्छ होइन। अहिले पनि समिति छ, एनसेल पनि समिति छ। यो समिति कति लोयल हुन्छ, कति निष्पक्ष तरिकाले रिपोर्ट ल्याउँछ र उसले प्रस्तुत गरेको रिपोर्टमा कार्यान्वयन सरकारले गर्छ कि गर्दैन भन्दा आजसम्म कुनै पनि आयोगले गरेको, चाहे मलिक आयोग या के आयोग, यो थुप्रै आयोग है, ती आयोगले गरेका क्रियाकलाप के रिपोर्टहरू कहीँ लागू भएका छैनन् भने विश्वास गर्ने कसरी हो?
होइन।
यो आयोगले दिएको रिपोर्टै ठिक तरिकाले हुन्छ भने विश्वास कसरी गर्ने त? अब को ल्याउने त भन्ने होला तपाईँको।
होइन, जब जनताले एनसेल प्रकरणमा सरकार सामेल छ भन्ने विश्वासमा छन् भने त्यो सरकारले नै बनाएको आयोग भने त दुधको साँचो बिरालो जस्तो भयो नि त।
आयोगले कसरी हुन्छ? अब त्यो चोरको साँची बिरालोलाई उसको साँची दुधको साँची राखे जस्तो कुरो नि कहीँ होला त? त्यो हुँदैन भन्ने कुरा हुन्छ।
हुन्छ त,
तर सबै कुरा हामीलाई अविश्वास गर्न पर्ने कुरा जस्तै धेरै जस्तो कुरा छ नि त। सरकारले गरेका क्रियाकलाप फैसला, सरकारले गरेका सेवालाई पनि सर्वोच्च न्यायपालिकाले त उल्टाएको पनि छ नि। न्यायपालिका उपस्थिति शक्ति पृथकीकरण सिद्धान्तभित्र हेर्ने हो भने अहिले नेपालको न्यायपालिकाभित्र सर्वोच्च अदालतको सेवालाई र मलाई कता कहीँ लाग्छ यो उच्च अदालतको सेवाहरू पनि धेरै निष्पक्ष छन् जस्तो मलाई लाग्छ। जिल्ला तहको मलाई त्यति अनुभव छैन, किनभने मेरो विषय त्योभित्र पर्दैन। तापनि मैले देशभरि नै धेरैजसो ठाउँमा घुम्ने एउटा व्यक्ति हुँ, कहिले पनि काठमाडौँ बसिराख्दिनँ। त्यसो हुँदा हेर्दाखेरि सेवाको कुरा गर्नुहुन्छ भने विकास निर्माण क्षेत्रमा अहिले 6% मात्रै पुँजीगत खर्च भएपछि हेर्नुहोस् त कति महिना भइसक्यो, 6 महिना हुन लागिसक्यो होइन, साउनदेखि अहिले आर्थिक वर्ष सुरु भएको 6 महिना हुन लागिसक्यो, 6% हुन्छ भने अब कति हुन 94% कहिले पुग्ने हो?
विकास खर्च छैन
विगतमा पनि देखिएछ 60% पनि नागेको छैन भने यस्तो तरिकाले विकास निर्माणको लागि छुट्याइएको खर्च पनि भएको छैन। अर्कोतर्फ भन्ने हो भने हामी कहाँ छौँ भन्दाखेरिमा जहिलेसुकै सरकार परिवर्तन हुँदाखेरि प्रदेश सरकारको विषयमा यत्रो चिन्तित छ, प्रदेश सरकारमा काम गर्न नसकेको कारणले संविधानलाई नागेर पनि धेरै अदालतलाई नागेर पनि क्रियाकलाप गरेकै छौँ होइन। र आम माफी दिनेको लागि राष्ट्रपतिलाई प्रयोग गरेर आएर पनि घोषणा गर्ने काम पनि हामीले गरिराखेका छौँ भने हामी सुशासनको ढर्रा दिँदैछौँ, ढ्वाङ फुक्दैछौँ, ढोल बजाउँदैछौँ अझै।
है।
अनि कसले पत्याउँछ हेर्नुहोस् त?
कस्तो भन्दाखेरि यहाँले भनिहाल्नुभयो आम माफी अथवा सजाय माफीमा राष्ट्रपतिले मोहर लगाउनु भयो सरकारको सिफारिसमा, अदालतले त्यसलाई गलत भन्थ्यो, तर न सरकारले न राष्ट्रपतिले एकचोटि नैतिकता देखाएर माफी पनि माग्नु भएन।
माफी मागे उहाँ त राजीनामा दिनु पर्थ्यो, नैतिकता हुन्थ्यो भने। किन मेरो तर्फबाट हुन गएको कमी कमजोरीका कारण म त्यो पदमा बस्न उपयुक्त ठानिनँ, त्यसै कारणले आज उपरान्त मैले पद त्याग गरेँ भन्नुपर्छ। साहस छ उहाँलाई पदको लागि हो, कसैको अपराध ढाकछोप गर्नको लागि, कसैलाई माफी दिने भन्ने कुरा के हो? कसैको स्वार्थलाई सहयोग गर्नको लागि राष्ट्रपति बन्नुभयो होला अथवा कोही व्यक्ति भयो होला, त्यहाँभन्दा अर्को केही रह्यो र?
राष्ट्रपति नै बनिसकेपछि के को डर?
सके
आफ्नो एउटा अधिकार प्रयोग गर्ने किन
बलै नभएको मान्छेको राजा हुनु सबभन्दा ठुलो बल हो भने जस्तै हो।
भनेपछि हामीले खुट्टा दह्रो भए व्यक्तिहरूलाई राष्ट्रपति पनि बनाउन सकेनौँ
होइन, हाम्रो संरचना ठिक छैन, संरचना ठिक छैन। त्यो राष्ट्रपति हुने एबिसी जोसुकै आउँछ, हामीलाई कोही तत्त्वको कुरो होइन, तर त्यो पद, त्यो गरिमामय पदमा विवेक राख्ने व्यक्तिको उपस्थिति हुन नसक्ने किसिमको पद रहेछ नि त त्यो।
है।
त्यो चाहिँ न्यायपालिकाले किन यसरी यो गर्नुपर्ने, विपरीत तरिकाले उल्टाउनु पर्ने स्थिति किन सिर्जना भयो भन्ने कुरा कसैले हेक्का होला त?
अहिले त हेर्नु न कस्तो अवस्था आयो भन्दाखेरि जनताहरू एउटा व्यक्तिले सडकमा उठाउँदा बोलाउँदाखेरि आउने भए, विरोध गर्ने भए, त्योभन्दा बढी असन्तुष्टि के होला त?
अब यो व्यक्ति विशेषका कुराहरूमा पनि कस्तो हुन्छ, त्यो व्यक्ति विशेषको भोइसले त काम गर्दैन। हिजो सङ्गठित तरिकाको संस्थाले गरेको कुरालाई अलि मान्यता पनि हुन्छ। त्यसै कारणले अर्गनाइज एन्ड कलेक्टिभ भोइसले मात्रै काम गर्छ। जस्तै तपाईँले सङ्केत गर्नुभयो होला, दुर्गा प्रसाईका कुरा गर्नुभयो, योले पनि केही गुनासाहरूलाई आकर्षित गरेर सडकमा देखाएको शक्ति हो त्यो व्यक्ति विशेष हो नि तपाईँको। अब रह्यो प्रायः सङ्घको शक्तिलाई एउटा भातृ सङ्गठनमा नेतृत्व गर्दै महेश बस्नेतले अर्को गर्नुभयो होला। तर सरकारले जुन किसिमको रवैया देखायो नि, अति त्रसित तरिकाले जुन रवैया देखायो, त्यो हेर्दा त सानो एउटा झिँगे माछाले पनि माझीलाई पल्टाए जस्तो देखिने, पल्टाउन खोजे जस्तो देखियो अनि त्यो त बेस गरी आएको थियो देखियो।
आत्तिन त सरकार यति आत्यो कि त्यो 12 बुँदे सहमति, दिल्ली सहमतिका पक्षधरहरू जसलाई हामी भन्छौँ, उनीहरू बसेर अब सङ्कटमा पर्यो यो व्यवस्था भन्ने जस्तो मिटिङ पनि गयो
अब मिटिङ पनि कल गरे भने यति कातर रहेछ नि त।
भने कस्तो
कातर आफू निष्पक्ष छ भने कातर हुनुपर्ने कुनै ठाउँै छ। जनता नै समर्थन हुन्छन् के जनताले।
जसले बनायो उसलाई
भारतीय अहिले चुनाव परिणाम हेर्नुहोस् न, नरेन्द्र मोदीलाई झन्डै 3 पटकसम्म म्यान्डेट दिन थाल्न सुरु भइसक्यो कि
हामीले यसरी थाहा तर जसले यो व्यवस्था बनाए, जसले यो व्यवस्थाको परिकल्पना गरे, उनीहरूलाई नै यो व्यवस्थाको जग बलियो छ भन्ने लागेको छैन भन्ने हामीले बुझ्न सकिन्छ,
उहाँहरूलाई कन्फिडेन्स छैन, विश्वास छैन। हामी हाम्रो क्रियाकलापले हाम्रै विपक्षमा अब जनमत हुने हो कि मरेको स्याल पनि फेरि उठेर हामीलाई टोक्न आउने हो कि भने जस्तो तरिकाको उहाँहरूको हौवा चाहिँ के दिनुहुन्छ भने हिजो त निर्दलीय पञ्चायती व्यवस्था भनिन्थ्यो, त्यसपछि निरङ्कुश राजतन्त्र भनिन्थ्यो, त्यो पनि छैन, गणतन्त्र छ।
छैन
पञ्चायत त निर्दलीय त छैन, दलीय व्यवस्था छ। अझ दलीय व्यवस्थामा नि फेरि दलहरूसित डराइराखेका छन्, जनताको अभिमतसित डराउँदैनन् यिनीहरू।
है? हिजो त राजा थिए, गए, आफ्नो ठाउँमा बसिरहेछन्। भोलि मानव कदम कदाचित यो व्यवस्था नै परिवर्तन हुने गरेर सडक तात्यो भने यो नेताहरू जाने कहाँ?
नेताहरू त एउटा वामदेवले भनेको मैले सुनेको छु कि राजा आऊ राजा आऊ भन्दा थियो, राजा आयो भने के हुन्छ भने राजाले राज्य गर्ने, हामी चाहिँ जेल जान्छौँ भन्नुहुन्थ्यो। बडा सजिलो तरिकाको उत्तर त्यही हो। किनभने यहाँ कुनै सकारात्मक तरिकाको, सही तरिकाको सुशासन चलाउने कुनै नेतृत्व आयो भने सायद उहाँहरू चाहिँ अलिक पीडित हुनुपर्ने स्थिति जान्छ, त्यति मात्रै भन्छु।
राजनीतिक बन्दी भएर जानुहुन्छ कि तस्कर कालोबजारी भएर जानुहुन्छ?
होइन, त्यो त कालो उहाँहरूले सत्ता प्राप्त गरेर अगाडि गए पनि कालोबजारी र तस्करीको नाइके भन्ने कुरो त थाप लगाइसक्यो, ब्रान्ड भइसक्यो यो। अब यहाँ कुनै यो गर्ने यहाँबाट उहाँले छुटकारा पाउने अवस्था छैन। किन कहाँ गए त यिनीहरूले सिज गरेका सुनहरू अथवा जुन गरेका निर्णयहरू कसले गरेको निर्णय हो त? ललित निवास काण्ड भनेको सार्वजनिक सम्पत्ति जग्गा होइन, कसले गरेको हो त्यो? मन्त्री परिषदले बाहेक गर्न सक्छ?
कतिसम्म भने हामीले
मन्त्री परिषद जवाबदेही हुनुपर्छ पर्दैन?
प्रधानमन्त्री जवाफदेही हुनु परेन, मन्त्री परिषद गरे अनि अर्को प्रधानमन्त्रीले चोखाइदिनुहुन्छ
अनि बताइराख्नु आवश्यक छ। अनि गृहमन्त्री, हिजोको गृहमन्त्री नै आज नागरिकता बेच्ने कुरामा गृह मन्त्रालयबाट मार्फत सिडिओले दिने होइन नागरिकता। आज त्यही व्यक्ति नै आज यो नेपालको नेपालीलाई भुटानी नागरिकता बेच्ने कुरामा आज अभियोगको रूपबाट कुण्ठित हुनु भनेको के हो त? कसले गरेको हो त? अटोमेटिकली भएको हो यो। सायद हावा नचले पात त हल्लिएन होला।
होइन भने हावा पनि त्यो ठुलै आयो क्या।
हावा पनि यस्तो छ कि आँधी बेरी आउने जस्तो छ।
अनि कस्तो हावा आयो हेर्नुहोस् त, फेरि कुनै पनि रुख बाँकी नरहिकन हल्लियो।
यहाँले
सत्ता पक्ष त यो भनौँ न गठबन्धन त हल्लियो हल्लियो, तर बाहिर भएकोलाई पनि हल्लाइदियो कि भनेर कुनै समयमा सत्ता सम्हालेको दल पनि हल्लियो।
भनेपछि यहाँलाई लाग्छ अब कुनै एउटा राजनीतिक आँधी बेरीको तयारी हुँदैछ भन्ने।
अब 84मा जुन किसिमको एउटा स्ट्याग्नेन्ट, अगाडि पनि सर्न नसक्ने पछाडि पनि फर्कन नसक्ने दिशाहीन तरिकाले अस्तव्यस्त चौबाटोमा यो गुज्रिन्छ। त्यसपछि एउटा न एउटा नेतृत्व उदय हुन्छ। जस्तै तपाईँ पनि सम्भवतः काठमाडौँ उपत्यकाकै नागरिक हुनुहुन्छ होला, बालेन शाहको नाम सुन्नुभएको थियो? चुनाव, स्थानीय चुनाव हुनुभन्दा अगाडि सुन्नु भएन होला, कतै काम गरे एउटा ठेट्नो इन्जिनियर भन्ने कुरा। तर उसले ल्याएको खाका, दुई चारवटा खाका अति राम्रो लागेको थियो कि मलाई पनि। मेरो नातिले अस्ट्रेलियाबाट हजुरबुवा एक भोट बालेनलाई दिने है भन्ने, है किन भन्छन् भने भन्न भन्छ। म पनि त धेरै यस्तो व्यक्ति विशेष हेरे संस्थामा एउटा शासन प्रणाली कस्तो छ, कसरी चलिरहेछ, कुन दल कसरी चलेछ भन्ने कुरामा मात्रै म केन्द्रित थिएँ, व्यक्ति विशेष मेरो फोकस थिएन। जब उहाँको दुइटै अन्तर्वार्ता बढ्यो, एक भोट त यसलाई फालिदिउँ न भन्ने भयो कि मलाई। I am attracted, allured, मलाई त्यता लोभाइयो, एक भोट त्यता राखेँ, फाइ जान्छ भन्ने कुरा भयो। त्यस्तै तरिकाको विकल्प त खोज्छन् नि त।
त्यो विकल्प
आज यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि विकल्पको खोजीको परिणाम होइन र।
यहाँले विश्लेषण गर्दाखेरि भोलि मानौँ राजसभाले सरकार बनाए, रवि लामिछाने प्रधानमन्त्री बन्नुभयो भने देशमा केही उन्नति प्रगतिको बाटो खुल्छ होला जस्तो लाग्छ यहाँलाई?
तर उहाँको अलिकति नियत, एटिच्युड्स भन्छु त अङ्ग्रेजी भाषा भन्न पर्यो मलाई, स्वभाव त अलिकति टेस्टिफाइड हुनुभयो नि, हुनु भएन र?
यहाँले पोजिटिभ रूपबाट लिनुभयो कि नेगेटिभ रूपबाट?
होइन, मैले के लिएँ भने उहाँले त्यसो नगरिदिए भए हुन्थ्यो भन्ने थिएँ मैले। त्यसलाई मैले त्योभन्दा अगाडि नै मेरो एउटा कुनै मिडियामा मेरो अन्तर्वार्ता थियो। अब राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि प्रतिपक्षमा रहन्छ, एमाले प्रतिपक्षमा रहन्छ, अरू सरकार चाहिँ नेपाली कङ्ग्रेस चलाउँछ अथवा उसको नेतृत्वमा हुन्छ भन्ने कुरामा म पनि थिएँ। तर रह्यो कुरो कहाँ त भन्दा राप्रपा पनि उप प्रधानमन्त्री पाउने बित्तिकै फदालिहाल्यो सरकारमै, होइन? अर्को राष्ट्रिय स्वतन्त्र पार्टी पनि उप प्रधानमन्त्री र गृहमन्त्री पाउने बित्तिकै फदालिहाल्यो। के हो त यसको एकको रहस्य मस्कत के हो त?
भनेपछि अहिले देखिया भनेपछि
उहाँको चरित्र के हो त? अन्डा त हाँसको थियो, कोरालेको मात्रै कुखुराले थियो। पानी देखेपछि, पानीको दह देखेपछि त्यो चल्ला कुखुराको बाहिरै बस्यो, त्यो अर्को हाँसको चाहिँ पानीमा फदाल्यो,
अब त्यो अन्डाबाट काग ननिक्लोस् भन्ने मात्र हो
त्यति मात्रै हो। काग निस्कन्छ जस्तो पनि लाग्यो, काग निस्किने कुरो देखियो त्यहाँ, होइन? त्यसभन्दा अलिकति जनतालाई भ्रम छ, जनताले टेस्ट गर्दैछन्, परीक्षणहरूबाट हेर्दैछन्।
है।
यो त्यति सजिलो राज्य सञ्चालन गर्ने कला, कौटिल्य के अरे मनु, म्याकियाभेली, उहाँहरू पश्चिमा सभ्यता, प्लेटो, अरिस्टोटल, ए भनौँ न दर्शनशास्त्रीहरू, यो सिद्धान्तपट्टि उहाँहरूको सायद मैले भने नामै पनि थाहा छैन होला,
भनेपछि हामी नेपालीको भाग्य चाँडै परिवर्तन हुँदैन जस्तो लाग्यो यहाँको कुरा।
त्यति सम्भव छैन, तुरुन्तै हुँदैन,
तर कोसिस गर्नुपर्छ, हामीले केही न केही गर्नुपर्छ, अति हुन दिनु भएन र देश बनाउन हामीले राम्रो व्यक्ति खोज्नुपर्छ, राम्रो नेता खोज्नुपर्छ।
तर अति नै भयो।
हाम्रा अतिथि डाक्टर प्रेम शर्माले भने जस्तै परिवर्तनहरू खोजिरहनुपर्छ। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।